यो चाहिँ अर्ग्यानिक कोदोको लोकल, यो सबै यो खोइको लागि नै हो। सेलरोटी एकदमै रेडी हुँदैछ। ल है, खसी पार्टीलाई नमस्कार छ। खसी पार्टी यहाँ खसी कटिङ हुँदैछ। यहाँ खसी भोलिको लागि यहाँनिर भैँसीको मासुको टुक्रा।
Subscribe to my channel.
Good morning छ्याजालो झोरले, म हुँ एन्डी र यो हो एन्डी लाहुरे भ्लग्स। एन्डी लाहुरे भ्लग्स अहिले ब्यास नगरपालिका वार्ड नम्बर 8 पुलिमराङमा छ र यहाँ के को लागि आएको भन्ने कुरा पनि अब तपाईहरुले थाहा पाइहाल्नुहुन्छ। यहाँनिर भोलि अर्थात् जेठ 30 गते शनिबारको दिन भव्य रूपमा यहाँनिर ठुलो प्रोग्राम हुँदैछ। सती घाटुको भोज, घाटु खोइ भन्छ, त्यो हुँदैछ। सो अब त्यसमा हामी त्यसकै लागि नै आएको हौँ र यहाँनिर हामी अब बवाल रमाइलो गर्नेछौँ। चुड्का गीत गाएर, कौडा गाएर, घाटु सारीलाई नचाएर हामी पनि नाचेर र थुप्रो लगभग लगभग 50-60 टोलीहरू आउँदै हुनुहुन्छ। यहाँ एकदमै भिड हुनेवाला छ, एकदमै रमाइलो हुनेवाला छ र यो भिडियो जो जसले हेर्नुभयो तपाईँहरू पनि आउन सक्नुहुन्छ, सबैजना जो पनि आउन सक्नुहुन्छ र यहाँनिर एकदम रमाइलो गर्न सक्नुहुन्छ। सो मौसम यहाँको यस्तो छ अहिले, भोलि पानी नपरोस्, यस्तै मौसम भयो भने एकदमै दामी हुनेवाला छ। ल हेर्नुहोस्, घरहरू हेर्नुहोस्, कस्तो अर्ग्यानिक घरहरू छ यहाँनिर। ल हेर्नुहोस्, ल सरर घुम्दै गर्दाखेरि र म पनि त्यसैको लागि यहाँ आइसकेको छु र अहिले म यहाँनिर अब के के हुँदैछ तयारी, त्यो चिजहरू पनि तपाईँहरूलाई देखाउने छु। सो अब आमा पार्टी, बाउ पार्टी होइन, अलिअलि केटाकेटीहरू त सबै कि खाडीमा कि बाहिर कि सहर बजारतिर, गाउँमा चाहिँ अब अलिकति कम्ती जनसङ्ख्या छ। फेरि पनि हाम्रो गाउँ चाहिँ कस्तो भने एकदम मिलेर बुढो मान्छेदेखि भर्खरको सानो बच्चासम्म मिलेर काम गर्छौँ हामी चाहिँ गाउँमा। त्यस कारणले हामीले यति ठुलो प्रोग्राम गर्न खोजिरहेछौँ। सो यो प्रोग्रामलाई, यो घाटु खोइलाई भव्य अनि सभ्य बनाउनुपर्छ भन्ने सबैको मनमा छ। त्यस कारणले पनि हामी त्यसको लागि अगाडि बढिरहेछौँ र हामी पनि आइसकेका छौँ। सो अब म त यो अलिक काम कम्ती गर्छु किनभने यस्तै भिडियो सिडियो खिच्छु आफ्नो गाउँको प्रमोटको लागि। सो त्यसमा कसैले माइन्ड पनि नगर्नु होला भन्छु भिडियो मार्फत नै। र मैले भ्याएको काम चाहिँ म अवश्य गर्नेछु। र अब भने म तपाईँहरूलाई देखाउँछु यहाँको रमिता के के हुँदैछ, यहाँ के के गर्दैछन् भन्ने कुरा। राइट, यो चाहिँ हाम्रो स्वागत गेट। यहाँबाट इन्ट्री भएपछि पाहुनाहरूलाई भित्र यहाँनिर टिकाहरू लगाइदिएर फुल दिएर स्वागत गरिन्छ। त्यहाँबाट पुलिमराङको सती घाटु 2083 मा उहाँहरूको इन्ट्री हुन्छ र रमाइलोको कार्यक्रम पनि त्यहीँबाट सुरु हुन्छ। गाउँतिरको स्पेसल भनेको चाहिँ यो हो। यो चट्ट यस्तो यो घाम पानीबाट बच्नको लागि यहाँ पनि अब यो खाने ठाउँ नै बनाउने हो। यहाँनिर पनि अब एकदम सबै चिजको तयारी हुँदैछ। यता झन्डा लगाउने काम हुँदैछ यता। यो भाँडो धुने ठाउँ, यहाँनिर भाँडो धोइन्छ। यो चट्ट यसरी टाँड बनाइन्छ होइन, यो भाँडो धुनको लागि। वातावरण एकदमै रमाइलो छ। ल यहाँनिर बस्ने ठाउँहरूको पनि बन्दोबस्त गरिएको छ। यस्तो छ चट्टै। ल गाइस, भोलिको लागि अब यहाँनिर तयारी एकदम जोडतोडले चलिरहेको छ। यो झ्याप सबै एकदम यहाँनिर अब रन्किने भयो माहौल। राइट, यहाँ मात्रै होइन तल पनि लाग्दैछ ल है। वाउ, कस्तो दामी देखेको। भोलि झ्याम कि झ्याम, यतातिर बसे पनि भयो। ल हेर्नुहोस् त कति ठाउँ बनाएको छौँ तपाईँहरूको लागि। सबैजनालाई चुले निम्तो छ। हामीले लगभग 15-20 हजार मान्छे अट्ने ठाउँ बनाएको छौँ। तयारी जोड तोडले चलिरहेछ है। ल सबैजनालाई स्वागत छ। हजुर, हामीले तयारी जोड तोडले गर्दैछौँ। यतापट्टि अर्को तयारी हुँदैछ। यहाँ करोडौँ मान्छे अट्छ यहाँ। हामीले यस्तो खालके बनाइदिएको छौँ। ल हेर्नुहोस्, हाम्रो कमान्डर यहाँ अहिले असार मनाउँदैछ। के हो असार जस्तो छ त नि यार, आली हाल्दैछ क्या हो?
15 असार हो सर।
15 असार होइन जेठमै।
हजुर।
ल यो हल्का फुल्का हामी यो सफा गर्दैछौँ। कोही कोही ठाउँमा अलिकति जमेको जस्तो छ। ल तयारी यो कडा चल्दैछ तयारी। ल तयारी जोड तोडले हुँदैछ। बस्ने ठाउँ हामीले धेरै बनाएको छौँ है, धेरै। यतातिर पनि छ, माथितिर पनि छ। यता चाहिँ सेलरोटी पार्टी, सेलरोटी त खानै पर्ला जस्तो छ आज। ओ भाउजू, सेलरोटी दिने हो?
उता भित्र हेर अब।
हाँ,
भण्डार देखाइदेऊ।
पक कत्रो खाने हो र? अब साइज कत्रो छ हेरौँ अब।
साइज अनुसारको खाने भए पोलिदिउँला नि।
ल हजुर, ल
यताको भण्डार हेर्न आऊ भने।
ल भण्डार त अब म हेरिहाल्छु नि तपाईँहरू। ल सबैजनालाई नमस्कार छ, गुड मर्निङ छ। ओहो, यो भण्डार, यो चाहिँ अर्ग्यानिक कोदोको लोकल, यो सबै यो खोइको लागि नै हो। यो ड्याम ड्याम यो भरिभरि छ यिनीहरू सबै यहाँनिर। ल हेर्नुहोस्, टनाटन। यता गोर्खा, यता कोक, फ्यान्टा, स्प्राइटहरू। अरे बाफ्रे, बबाल हुनेवाला छ बबाल। यो चाहिँ टपरी एन्ड दुना रहेछ होइन। यो अब हामी चाहिँ अर्ग्यानिक, तपाईँहरूलाई अर्ग्यानिक तरिकाले नै खुलाउने भनेर, हाल युज नगर्ने भनेर यहाँ ड्याममै हेर्नुहोस् त, यो कति बोरी यो टपरी र दुना यहाँनिर रेडी गरेर राखेका छौँ। ल पानी चाहिँ पुलिमराङको एकदमै मिठो छ होइन, स्वच्छ पनि छ। तर अब पाहुनाहरूको लागि यो पानी पनि व्यवस्था गर्नुपर्ने भएर यो पनि हामीले व्यवस्था गरेको छौँ है गाइज। यो खाजाको लागि ल हेर्नुहोस्, यो रुमै भरिएर छ, यो खोपी नै भरिएर छ। ल ल कोठा भरेछ। ल ओके। माछा मासु नखानेहरूको लागि एकदम मिक्स भेजको पनि व्यवस्था गरिएको छ है। यहाँ तिल पिनेर एकदमै रेडी, खैँचडीहरू रेडी छ यहाँ। यही बजाएर नाच्नुपर्ने हुन्छ। यो हाम्रो भवन घर हो, भवन घरमा यस्तो छ। ल अहिले तयारीको अवस्था सुरु भइसक्यो अब तयारीको लागि। ल हाम्रो खोइको लागि सेलरोटी एकदमै रेडी हुँदैछ है। झ्याम कि झ्याम, कति ठाउँमा पोलाइ पनि, तिन ठाउँमा कोही पोल्दै कोही मिलाउँदै। यस्तो त कतिवटा भर्नुभयो यस्तो थुम्से? थुप्रै गइसक्यो। कोही यहाँ पिठो बनाएको बनाइ, कोही पोलेको पोलै है यस्तो। ल ल गजब छ। यो दाउराको थुप्रो, यो चाहिँ अब यो भात पकाउनु पर्यो, मासु पकाउनु पर्यो, रोटी पोल्नु पर्यो, सबै काम गर्नु पर्यो। सो यो यहाँ दाउरा पनि टनाटन राखिएको छ। यतातिर कुखुरा पार्टी। ल यी यस्तोहरू पनि छ है हजुर, ठुलो नखानेलाई, सानो नखानेलाई, पखेटावाला। अहिले यहाँनिर राँगो ढालेर, दुईवटा राँगो ढालेर त्यो मासुलाई टुक्राउने काम भइरहेछ। सबैजना आफ्नो आफ्नो काममा लागिरहनु भएको छ। सो एकदमै तयारी चाहिँ जोडतोडले भइरहेछ। यो मासु कटिङ हुँदैछ, सबैजना मासु कटिङ गर्दै हुनुहुन्छ। सो अब मैले पनि यहाँ काम गर्नुपर्ने हुन्छ, त्यही भएर धेरै भिडियो खिचेर प्यातर प्यातर गर्नु पनि भएन, सबैजना रिसाउनुहुन्छ। अब चाहिँ म अरू अरू सबै यहाँको तयारीहरू देखाउँछु भोलिको लागि के के हुँदैछ त यहाँनिर। यहाँनिर चाहिँ अहिले बफ कटिङ, मासु कटिङ हुँदैछ भोलिको लागि। अब भोलि यो पर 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 भुटेर अब चट्टै फेरि पाहुनाहरूलाई खुवाउनु पर्ने हुन्छ। ल सबैजना मिलेर काम गर्दै हुनुहुन्छ। जनसङ्ख्या कम्ती छ, त्यही कारणले पनि गाह्रो छ। मासु काट्नेलाई गोर्खाली खुकुरीवाला भाइ भने
गोर्खेलो मिठा दिने आज मागिने राखालो गर्ने जाओ।
गोर्खाली चुप हान्नु एकैछिनमा गोर्खाली मिठा यस्तो मासु कट्नु।
काउन्टरको मान्छे म दुईटा सिट मिलाइदिएँ। कस्तो यार।
ल है खसी पार्टीलाई नमस्कार छ। खसी पार्टी यहाँ खसी कटिङ हुँदैछ। यहाँ खसी थुप्रो छ यता। ल यता कोही भुत्लाउँदैछन्, कोही काट्दैछन्। यस्तो छ यहाँको माहौल। यता केटाहरू पनि काममा बिजी। यता आमा पार्टी फेरि यतातिर। ल है पुलिमराङ आमा पार्टीलाई नमस्कार। छ्याजालो विचार अब के गर्ने, अब काम गर्नै पर्यो है। भर्खरको भनेकै तपाईँहरू हो यहाँको। ल आरामसँग गर्नुहोस्, आरामसँग। ल भर्खरै अब के गर्ने। ल ल हेर्नुहोस्, यसरी मिलिजुली काम हुन्छ गाउँमा। आँखा त सबैको तगडा छ कसम है, आँखा चाहिँ तगडा छ। यत्रो सानो सानो लसुनको बडी पनि मजाले छोडाउनु हुँदैछ। ल ल आरामसँग अब भोलिको लागि तयारी हुँदैछ हाम्रो। चितवनबाट, काठमाडौँबाट, पोखराबाट, नेपाल अधिराज्य जताततैबाट, युकेबाट पनि फर्किनु भएछ, युकेबाट पनि आउनुभएछ फुपू। ल ल तपाईँहरू आरामसँग अब सबैजना मिलिजुली गर्नुपर्ने हुन्छ काम भनेको। ल हाम्रो गाउँको भर्खर भर्खरको तरुनीहरू पनि आइपुग्यो। यिनीहरू चारजना हो क्या तरुनी भनेको त होइन, तिनीहरू 14 वर्षे। ल 16 वर्षे अनि 14 वर्षे। ल है ल बिस्तारै। हजुर कहाँबाट अरे तपाईँ? लन्डनबाट हो? बुढा बोयफ्रेन्ड ल्याउनु भएको?
ल्याएन, छोडिदियो।
त्यो धेरै बोल्ने तपाईँ बोयफ्रेन्ड त होइन हो?
होइन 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 होइन, मित हो, मित।
मिस?
मित।
ल ल सबैलाई धन्यवाद भन्नुपर्छ। तपाईँ रिसाउँदै हिँड्नु भएको क्या हो?
रिसाएन एकदम।
छैन नि? ल रिसाउनु हुँदैन है। ल यता चाहिँ हेलो
के सिन्का खान म यता बोला खा।
पोखराबाट सोल्टिनी।
भेट्ने बेला सिन्का।
हेलो सोल्टिनी, के हो यस्तो यार? ल यता हाम्रो काकी बिहानैबाट लाग्नु भएको छ।
यता फेरि खैँचडी चेक गर्दैछ। तिमी चाहिँ कहाँबाट हो? तिमी चाहिँ जापानबाट।
होइन।
ल है, खोइ खान नाच्न आएको।
लाज लाग्यो मलाई त बाबु।
अब एकदम तयारी छ ऊ। यो के हो यो घाँस? के हो यो?
एकदम स्पेसल हो यो।
बेहुलालाई के बनाउने हो?
बोकालाई घाँस।
हँ?
उसो के पाहुनाहरूलाई दिने हो के?
ए फुल। ल पाहुनाको लागि अब यो ऊ बनाउँदैछ, के भन्छ अरे त्यसलाई? फुलको थुङ्गो स्वागत गर्नको लागि अब हाम्रो छिटी पार्टीले के हो यो यार, यो पानी अमलाको हो क्या हो? पुलिमराङको भर्खरको भनेको यिनीहरू रहेछ तिनजना। त्यही पनि कोही जापानबाट, कोही दमौलीबाट, कोही पोखराबाट हो आउँदैछ। अहिले जम्बो टोली आउँछ, छिप्पेको छिप्पेको। आन्टी पार्टीहरू अहिले आउँछ एकछिनमा। आन्टी पार्टीहरूलाई ह्याप्पी स्वागत। सबै बाहिर छ, त्यही भएर यहाँनिर अहिले कोही पनि छैन।
यहाँको भित्रको त्यो कोरी सोरी त निकाल्यो नि।